हेलो गाइज, तपाईहरु सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म झोला बोकेर मेरो कामतिर जाँदैछु। जाँदा जाँदा बाटोमा यस्तो भ्लग बनाइदिएको हो। चिसो चिसो छ मौसम यतातिरको। म यहाँ भित्र छिर्दैछु, कालो आउँछ होला यहाँ त। यो चाहिँ अफिसको यो सामानहरू राख्ने ठाउँ हो। खासै देखाउन त मिल्दैन होला, त्यो पनि मैले देखाइदिएँ गाइज। यहाँ चाहिँ एउटा दामी भिन्टेज बाइक छ कि, भिन्टेज बाइक भनेको एकदम पुरानो ओल्ड बाइक। म तपाईँहरूलाई देखाइदिन्छु, यो अफिसको बाइक हो। ल हेर्नु है गाइज, ल हेर्न सक्नुहुन्छ गाइज, यस्तो दामी छ vintage bike, Hero Honda CD 100 भन्ने रहेछ। दामी छ कि बाइक भिन्टेज, त्यत्तिकै राखे हौँ, सानो सानो छ, सही छ तर भिन्टेज बाइक चाहिँ। ल हेर्नु, CD 100 रहेछ नाम चाहिँ। इन्जिन यस्तो छ, माकुराको जाली लागेको छ। अनि यो देखिएको यो जालीहरू चाहिँ, यो चाहिँ माकुराको के अरे माछाको जाली हो, माछा मार्ने जाली हो। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मेसिन हो, यो घाँस काट्ने मेसिन हो यो। अनि यो चाहिँ बोटिङ गर्ने मेसिन हो, यसले बोटिङ गर्छ कि छिटो दौडाउँछ कि डुङ्गालाई। त्यही हो। ल यस्तो छ यो अफिसभित्र। यहाँबाट बाहिर निस्केपछि यस्तो चिसो हुन्छ फेरि। ल त्यही हो, अहिले अब म पछि फेरि अब कामबाट आएर पनि भेट्छु है गाइज। त्यही हो, ल बाई। सो गाइज सबैजनालाई good evening, sorry good afternoon. अहिले दिउँसोको 3:30 बजे ह। अनि यहाँ चाहिँ भर्खर बाहिर आएर हेरेको मैले, यस्तो दामी लुक्स यस्तो के यहाँ झाडी झाडी थियो कि, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ पुरै झाडी नै झाडी थियो, हेर्नु न। अहिले त टक्क मेसिनले कट, मैले बिहान भ्लगमा हजुरहरूलाई देखाएको थिएँ नि, त्यो मेसिन एउटा घाँस काट्ने भनेर हो। त्यो मेसिनले चाहिँ यो सब सट्टा हानिदिनु भएछ दाइहरूले, यस्तो दामी भएको छ अहिले। ल यहाँ त ट्याक्क यस्तो हेर्दाखेरि त टक्क ब्याडमिन्टन स्याडमिन्टन खेल्न हुने, टक्क यहाँ बिचमा नेट टाँगेर जस्तो छ, तर खेल्ने मान्छे कोही पनि छैन, एक्लै खेल्ने कुरो भएन। अब यहाँ तरकारी सरकारी के के लाउने त होला नि, अब सागहरू यताउता के के लाइन्छ अब खनेर। ल यत्रो धेरै ठाउँ चाहिँ स्पेस यहाँ, तर हेर्दाखेरि त एक्सर्साइज गर्ने ब्याडमिन्टन स्याडमिन्टनहरू यताउता खेल्ने जस्तो छ देख्दाखेरि चाहिँ। ल अब मैले हिजो थोरै अझ खन्न बाँकी रहेको थियो नि त त्यो बाहिरको, त्यो अब आज अझ थोरै खन्छु। कस्तो मेरो यो नाकभित्र मासु पलाएर औडा यो बोल्नै गाह्रो भयो क्या अहिले, किन किन यार, नाकभित्र पुरै नाक बुझिएर। अनि अब त्यही हो, अब उस गर्छु, बाहिर खन्न पर्ने छ अलिकति, त्यो अझ अलिकति खन्छु। अनि एकछिन पछाडि 5 बजीतिर कति बजीतिर म टक्क साइक्लिङ जानु पऱ्यो आज, कता कता जान्छु साइक्लिङ, तपाईँहरूलाई देखाउँछु म साइक्लिङ गएको भ्लग हेर्नु होला गाइज। त्यही हो ल। सो गाइज मैले फेरि यति खनेँ, हिजो चाहिँ उता सेतो सेतो माटो देखिएको हिजो खनेको थिएँ, यता चाहिँ थोरै बाबाले खन्नुभयो रहेछ। अनि अहिले फेरि यति खनेँ, अब यत्रो अझ यति बाँकी छ, यति धेरै हेर्न सक्नुहुन्छ। अब यो भोलि भ्याउँछु होला। अनि त्यहाँ एउटा दामी हाम्रो कफीको बुटो छ, म तपाईँहरूलाई त्यो कफीको बुट्टा पनि देखाइदिन्छु गाइज। दामी छ कि कति धेरै फल्यो। ल हेर्नु गाइज, ल हेर्नु त कफी, सब कफी हो कि। ल यस्तो धेरै फल्यो नि कफी त, एकदम रातो रेड, एकदम खत्रै रेड छ कि हेर्नु, यतो बुट्टैभरि छ, जता भन्यो त्यति जति धेरै त्यति छ कि, यताबाट पनि यति धेरै छ कि। ल गाइज हेर्नु यति धेरै छ एउटै बुट्टामा, अलिक थोरै टाढाबाट देख्ने हो भने त झन् धेरै देखिन्छ, यत्रो धेरै छ। अनि यतापट्टि पनि छ, म यतापट्टि पनि देखाइदिन्छु गाइज तपाईँहरूलाई। हाम्रो बेलाउतीको बुटो पनि छ, तर म बेलाउती त छैन अहिले, सकियो। अनि यो ठुलो देखेको यो चाहिँ रुद्राक्षको बुटो हो गाइज, यो आँपको बुटो हो, त्यता पनि बेलाउतीको बुटो छ। यस्तो छ यहाँको माहौल, ल हेर्न सक्नुहुन्छ। त्यहाँ उखुहरू पनि छ, सही छ सही। यता सब यो मेसिनले घाँस काटेर चाहिँ यस्तो सलक्कै भएर रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ बुट्टामा देखिया एउटा दुइटा रुद्राक्षको गेडा ती रुद्राक्ष हो गाइज, म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। ल हेर्नु रुद्राक्ष यहाँ त हजारवटा भन्दा बढी कति हो कति छ कि रुद्राक्ष त, सब यहाँ खस्छ पुरै। कोही कौवाले टिपेर लान्छ, त्यहाँ बसेको कौवा।
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ यी। ल हेर्नु कति धेरै छ क्या रुद्राक्ष त, यस्तो डेन्जर धेरै छ, हेर्न सक्नुहुन्छ। यतातिरको माहौल यस्तो शान्त वातावरण भएको माहौल छ यहाँ चाहिँ। यहाँ चाहिँ टक्कै एक्सर्साइज गर्ने टक्क जस्तो ठाउँ छ टाइपको। यो चाहिँ मेवाको बुट्टा हो गाइज। ल यस्तो छ। म साइक्लिङ जाने भनेको खासै खै आज जान्छु जस्तो लागेन गाइज, किनकि कस्तो थाकेँ अहिले। अब एकछिन भर्खर त्यहाँ त्यो खन्दाखेरि एकछिन थाकेँ, अनि अहिले एक्लै वहाँ पुगेर आउन कस्तो गाह्रो गाह्रो जस्तो भयो कि अलि भ्याउँछु कि भ्याउँदिनँ भने जस्तो भयो। आज साइक्लिङ त गएन, म अर्को दिन जान्छु साइक्लिङ। म भिडियो बनाउने छु, तपाईँहरूलाई देखाउने छु। कति कराएको हो यो, कहाँबाट कराएको? अरे त्यहाँ थियौँ बसेको कि त्यो बाउवा, त्यहाँबाट कराएको। त्यही हो गाइज, अब एकछिन पछाडि भेटौँला है गाइज। ल गाइज, म साइक्लिङ नजानुको अर्को कारण यस्तो पनि हो है। हेर्नु गाइज, यो हातमा यस्तो ठेला उठेछ है, ठेला मात्रै रातो भयो कि त्यो बाउसो समात्दाखेरि हेर्नु रातो रातो भयो। अब यसरी साइकल समात्दाखेरि पनि ठ्याक्क त्यहाँ पर्छ, गाह्रो हुन्छ त्यो ह्यान्डल समात्दाखेरि। त्यही भएर आज चाहिँ म गइनँ साइक्लिङ। यो हात दुखेको एकदम पोलेको हेर्नु, रातै भयो क्या हात, धब्बा धब्बा बसेको रातो र दुखेको यहाँ पोलेको। अब त्यही माथि त्यो साइकल चलाउन गाह्रै हुन्छ। म अर्को दिन गएर भिडियो बनाउने छु गाइज। आजको भ्लग चाहिँ लगभग यति नै हुन्छ होला, खासै त्यस्तो लामो पनि भएन, खासै केही नौलो कुरा युनिक कुरा देखाउनु पनि पाइनँ। आजको लागि यति नै भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. यो कौवाले मलाई एकदम डिस्टर्ब गरेको थियो, तेरो मलाई घाँटी काटिदिन्छ साला। राम राम, म त फोहोरी बोलेँ क्या। ल यहाँ कराएको कराई कराएको कराई, यो म यसलाई ढुङ्गाले हानेर भगाइदिन्छु कि यसलाई भनेको। ढुङ्गा पनि पाइन्न कि फेरि, यहाँ ढुङ्गा पनि छैन एउटा, यहाँ रहेछ। यो ढुङ्गाले यसलाई मैले भाग्यो। दुई तिनवटा रहेछ, मैले डिस्टर्ब गरेको थिएँ, मैले भगाइदिएँ गाइस। त्यति नै हो, अब आजको भिडियो यति नै हो। यति भन्दै मैले मेरो च्यानल के भन्छ अरे, च्यानल भन्दा भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. See you in next vlog. Bye bye guys.